र हामी किराँतीहरू भूमि पूजक, प्रकृति पूजक भएकोले गर्दाखेरि हाम्रा कलाकार भाइ बहिनीहरूले अहिले हाम्रो पितृ, हाम्रो पूजा गरेर, पूजा गर्ने, सिल्ली गरेर, पितृ पूजा गरेर हामीलाई सबभन्दा सुरुमा हामी भूमि पूजक भएकोले गर्दाखेरि भूमि पूजेर हाम्रो साकेला सिल्ली सुरु गर्नुभएको छ। हामीले आज साकेला नाच्दै गर्दाखेरि, साकेला सिल्ली नाच्दै गर्दाखेरि आज हामीलाई हाम्रा अग्रजहरूले जसरी हामीलाई यो साकेला सिल्ली यसरी नाच्नुपर्छ, यसरी आफ्नो संस्कार जोगाइराख्नुपर्छ भनेर जसरी हामीलाई सिकाउनु भयो, त्यसरी नै हामीले अहिले सिकेर जति सिक्यौँ त्यही हिसाबले हामीले गरिरहेका छौँ। हामीले पनि यति गरेन भनेदेखि चाहिँ हाम्रा पछाडिका पिँढीहरूले, हाम्रा भाइ बहिनीहरूले यो कुनै पनि कुरा नगर्ने बिर्सिने हुनाले गर्दाखेरि हामीले जस्तो यसलाई फिर्ता हुन्छ भन्छ, जस्तो हाम्रा भाइ, हाम्रा अग्रजहरूले हामीलाई जस्तो अगाडिका पुर्खाहरूले हामीलाई यस्तो सिल्लीहरू, यस्ता हाम्रा संस्कृतिहरू हामीलाई सिकेर जानुभयो, त्यसरी नै हामीले पनि हाम्रा भाइ बहिनीलाई हामीले हस्तान्तरण गर्न जानुपर्ने हुन्छ। र त्यसभन्दा अगाडि हाम्रा भाइ बहिनीहरूले पितृ पुजेर, भूमि पुजेर सिल्ली देखाउनु भएको थियो भने अहिले हाम्रा भाइ बहिनीहरूले जस्तै पहिला कल कारखाना थिएन, मेसिन थिएन, अनेक औजारहरू थिएन, तर त्यतिखेरको बेला पनि हाम्रा पुर्खाहरूले आफै तान लगाएर, तान बुनेर, लुगा कपडा बनाएर लाउने गर्नुहुन्थ्यो र त्यही तान बुन्ने सिल्ली चाहिँ तपाईँलाई देखाएर उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ र तपाईँलाई देखाइराख्नु भएको छ। र यति मात्र होइन, हाम्रा पुर्खाहरूले नाच्न मात्रै सिकेनन्, सबै कुरा मात्रै सिकेनन्। अहिले हाम्रा आमाहरूले, हाम्रा दिदीबहिनीहरूले कसैले मही पारिराखेको देख्नुहुन्छ, कसैले काठ छालिराखेको देख्नुहुन्छ, कसैले चर्खामा धागो काटिराखेको देख्नुहुन्छ। यी सबै हाम्रा पुर्खाहरूले अर्जेका चिजहरू हुन्। अहिले रोटेपिङ छ हाम्रोमा, हाम्रोमा रोटेपिङ छ, मिलहरूका ठुला ठुला जाँताहरू छन्, तर त्यसलाई अहिले हाम्रै पुर्खाहरूले बनाएका रोटेपिङहरूलाई परिमार्जन गरेर उहाँहरूले ठुला ठुला अहिले मेसिनबाट चल्ने बनाएका छन्। वास्तवमा इन्जिनियर र वैज्ञानिक भनेका हाम्रा पुर्खाहरू नै हुनुहुन्थ्यो। र हाम्रा भाइ बहिनीले यहाँभन्दा अगाडि तान उन्ने सिल्ली तपाईँहरूलाई देखाइसक्नु भएको छ। र त्यस पछाडि अहिले हाम्रा भाइ बहिनीहरूले चाहिँ बाघले आफ्नो आरा चल्ला टिप्दाखेरि कसरी टिप्छ र उसले चल्ला टिपेर कसरी उठेर हिँड्छ भन्ने कुराहरू चाहिँ हाम्रो बाघ सिल्लीको नृत्य चाहिँ साकेला सिल्ली चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। र यसरी नै हाम्रा भाइ बहिनीहरूलाई जोस र जाँगर दिनको लागि जस्तो हामीले किराँत राई योखाहरूले हामी सिल्ली प्रदर्शन कार्यक्रम, प्रतियोगिता कार्यक्रम भनेर भन्छौँ, यो ठिक छ। हामी भनेको यो प्रतियोगिता मात्र होइन, हाम्रो संस्कार र संस्कृति जोगाउनको लागि हो। यसमा कसैको हार र जित हुने छैन। यो भनेको हाम्रो एउटा भाइ बहिनीहरूलाई उत्साह र जाँगर दिलाउनको लागि गरिएको एउटा यो हाम्रो कार्यक्रम हो। यसमा म धेरै खुसी छु र हामीलाई पनि यहाँ बोलाइदिएर हामीलाई पनि साकेला सिल्ली देखाउने दिनुभएकोमा हामी बेलबारी नगर समिति, यो जिल्लाको योखालाई हामी धेरै धेरै धन्यवाद पनि दिन्छौँ। हामी जस्तो एउटा सानो ठाउँमा बसेको, हामी नेपाली नगरपालिकाको एउटा कुमारमा सिसीमा एउटा टोलमा बसेको मान्छेलाई पनि हामीलाई तपाईँहरूले सम्झिँदाखेरि हामीलाई ठुलो खुसी लाग्छ। र हामीले यति मात्र होइन, हामीले संस्कार र संस्कृति जोगाउनको लागि, आफ्नो पहिचान जोगाउनको लागि हामीले यी सबै कार्यहरू गरिराख्नुपर्छ। संस्कृति र संस्कार यो हाम्रो किराँतीहरूको हो, तर पहिचान भनेको हामी सबै नेपालीहरूको हो। यो किनभनेदेखि आज जहाँ पनि आज यो वैशाखी पूर्णिमा जुन साकेला नाच्दै गर्दा नेपाललाई मात्रै होइन, हामी नेपालदेखि बाहिर बस्ने हाम्रा बासी दाजु, हाम्रा किराँत राई योखाहरूले पनि जापान, बर्मा, युकेतिर पनि हाम्रा किराँत राई योखाहरूले साकेला सिल्ली नाचिराख्नु भएको छ। त्यो नाचिराख्दै गर्दाखेरि त्यो हङकङमा, युकेमा साकेला सिल्ली नाच्दै गर्दाखेरि उहाँका बासिन्दाहरूले यो भन्दैनन् कि यो किराँतीहरूको यो संस्कार हो। उहाँहरूले यसरी बुझ्नुहुन्छ कि यो किराँतीको संस्कार नभएर नेपालीहरूको संस्कार हो भनेर बुझ्नुहुन्छ। त्यसैले यो किराँत राई योखाले गरिरहेको अहिले साकेला नृत्य हामी किराँतीहरूको मात्रै हाम्रो पहिचान नभएर सम्पूर्ण नेपाली, सम्पूर्ण हामी नेपालीहरूको पहिचान हो। कला र संस्कृति संस्कार हाम्रो हो, तर पहिचान हामी सबै नेपाली हो। यो संस्कार र संस्कृति बचाउने कुरामा हामी किराँत राई योखाहरू मात्रै होइन, हामी नेपालमा धेरै धर्मावलम्बी, हामी धेरै जात।